प्रभु येशू मसीहको नाममा सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह तथा स्वागत भन्दछु। आमेन। अनि पिता परमेश्वरलाई महिमा भएको होस्, उहाँलाई प्रशंसा भएको होस्, उहाँको नामको स्तुति भएको होस्, उहाँले दिनुभएको सुन्दर दिनको निम्ति अनि उहाँले दिनुभएको वचनको निम्ति हामी उहाँलाई प्रशंसा, महिमा र स्तुति चढाउँदछौँ प्रभु येशू मसीहको नाममा। आमेन। अनि आज हामी भजन 66बाट एउटा नयाँ भजन सुन्नेछौँ, जसको शीर्षक छ प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर, उहाँको नाउँको महिमा स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्, तपाईँका शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँका अघि झुक्दछ, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँको नाउँको भजन गाउँछन्। आओ परमेश्वरका कार्य हेर, मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनुभयो, तिनीहरूले पैदल नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ, उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर, उहाँका स्तुतिको आवाज सुनियोस्। उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नुभएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन। किनकि हे परमेश्वर, तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदीलाई झैँ परिष्कृत गर्नुभएको छ। तपाईँले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो। हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुभयो। म तपाईँको मन्दिरमा होम बलि सहित आउनेछु र तपाईँसित गरेका भाकल पुरा गर्नेछु। म कष्टमा भएको समयमा मेरो ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल म तपाईँलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँडे र बोकाहरू चढाउनेछु। परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारेँ र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना स्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। अब यसैमा अर्को भजन, भजन 67बाट, साम 67, धन्यवादको गीत। परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन् र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईँको उद्धार सबै जातिहरूलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। जाति जातिहरू प्रसन्न होऊन् र आनन्दले गीत गाउन्, किनकि तपाईँले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र परमेश्वर, हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछ। आमेन। अब यसैमा अर्को भजन 68बाट, भजन 68 अध्याय, परमेश्वरको निम्ति जय जयकारको गीत अरे। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट भइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुबाट भागुन्। जसरी हावाले धुवालाई उडाएर लैजान्छ, त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मैन बिलाए झैँ दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। तर धर्मीहरू चाहिँ खुसी होउन्, तिनीहरू परमेश्वरको अघि उल्लसित होउन्, तिनीहरू हर्षले प्रफुल्लित होउन्। परमेश्वरको निम्ति भजन गाऊ, उहाँको नाउँको स्तुति गाऊ। बादलहरूमाथि सवार हुनुहुने को निम्ति एउटा भजन गाऊ। उहाँको नाउँ परमप्रभु हो, तिमीहरू उहाँको अघि उल्लसित हौ। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्नो मानिसहरूका अघि अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो, पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यायो। परमेश्वरको सामु सिनैमा हुनुहुने परमप्रभुको सामु इस्राएलका परमेश्वर, हे परमेश्वर, तपाईँले मुसलधार पानी वर्षाउनुभयो, ओइलिसकेको तपाईँको भूमिलाई पुनर्स्थापन गर्नुभयो। तपाईँका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर तपाईँले दरिद्रहरूको भरण पोषण गर्नुभयो। परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। राजा र सेना आतुरीसाथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका मालहरू बाँड्छन्। तिमीहरू आगोको धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तितरबितर पार्नुभयो, तब त्यो सलमोन डाँडामा हिमपात भए जस्तै थियो। बसानका पहाडहरू गौरवशाली छन्, बसानका पहाड चट्टानै चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ जहाँ परमेश्वरले शासन गर्नु खोज्नु भएको छ, जहाँ स्वयं परमप्रभु सदा सर्वदा बास गर्नुहुन्छ। परमेश्वरका रथहरू लाखौँ छन् र हजार माथि हजार छन्। परमेश्वर सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनुभएको छ। जब तपाईँ उच्चमा चढिजानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो। तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि। कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझ उठाउनुहुन्छ। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। आमेन। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनु हुनेछ, ती मानिसहरूको केसले भरिएको टाउको जो आफ्ना पापमा लागिरहन्छन्। परमप्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई बसानबाट ल्याउनेछु, म तिमीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरका जिब्राले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईँको शोभायात्रा देखिएको छ। मेरो परमेश्वर र मेरो महाराजाको शोभायात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्, तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूसित खैँजडी बजाउने कन्याहरू। ठुलो सभामा परमेश्वरको प्रशंसा गर, इस्राएलको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्। जुबुलुनका र नप्तालीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्। अघि गर्जनु भए जस्तै हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरूशलेममा तपाईँको मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। नर्कटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्। जाति जातिका बाचाहरूका बीचमा साँडेको झुन्डलाई ढाँट्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्। लडाईँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस् र मिश्र देशबाट राजदूतहरू आउनेछन्। कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर, परमप्रभुका प्रशंसाका गीत स्तुति गाऊ। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ, परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इस्राएलमा छाएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। आमेन।
परमेश्वरको महिमा, स्तुति, प्रशंसा गर्ने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई परमेश्वरले आफैले उहाँले खुब सारा आशिष दिनुभएको होस् हरेक क्षेत्रमा भनी प्रभु येशू मसीहको नाममा माग्दछु, आमेन।